अब्राहामको बोलावट। नोआको समयपछि पृथ्वीमा विभिन्न भाषाहरूको सुरुवात भयो अनि मानिसहरूको संख्या पनि वृद्धि हुँदै र पृथ्वीमा फैलिँदै गयो। यसरी धेरै मानिसहरूको बीचबाट परमेश्वरले अब्राहाम नाम भएको व्यक्तिलाई छान्नुभयो। अब्राहामको पत्नीको नाम सारा थियो, तर साराको कुनै पनि सन्तान थिएन। अनि परमेश्वरले अब्राहामलाई भन्नुभयो, अब्राहाम, तेरो आफ्नो देश, तेरो आफ्नो पिताको घर छोडेर जुन देश म तँलाई देखाउँछु त त्यहाँ जा। तँद्वारा नै पृथ्वीका सबै जातिहरूले आशिष पाउनेछन्। त नै आशिषको मूल हुनेछस्। परमेश्वरको कुरा सुन्ने बित्तिकै अब्राहामले आफ्नो श्रीमती सारालाई साथमा लिएर त्यहाँबाट हिँडे। अब्राहाम हिँड्दै जाँदा एउटा ठाउँमा पुगे। तब परमेश्वरले अब्राहामलाई भन्नुभयो, अब्राहाम, तेरो आँखाले देखेको यो सबै भूमिहरू म तेरो सन्तानको निम्ति दिनेछु। केही समय पछाडि परमेश्वरले अब्राहामलाई भन्नुभयो, अब्राहाम, त नडरा, हेर, तेरो इनाम अत्यन्तै ठूलो छ र तेरो सुरक्षा म नै हुँ। तर अब्राहामले भने, हे परमेश्वर, तपाईले मलाई के नै पो दिनुभएको छ र? खोइ अहिलेसम्म मेरो एउटा छोरा त भएको छैन। मेरो यति धेरै सम्पत्तिहरू छन्, तर म पछि यो सम्पत्तिको हकदार मेरो नोकर हुने भयो। तब परमेश्वरले अब्राहामलाई भन्नुभयो, अब्राहाम, हेर, त यी आकाशका ताराहरू के तैँले गन्न सक्छस्? म तँद्वारा नै पृथ्वीमा यो आकाशका ताराहरू जत्तिकै सन्तान दिनेछु। परमेश्वरको यो कुरामा अब्राहामले विश्वास गरे। परमेश्वरद्वारा अब्राहामको विश्वास धार्मिकतामा गनियो। अब्राहामको उमेर 100 वर्ष र साराको उमेर 90 वर्षको हुँदा साराले एउटा छोरो जन्माइन्। त्यो बालकको नाम तिनीहरूले इसहाक राखे। इसहाकको अर्थ हाँस्नु हो। साराले बुढेसकालमा छोरा जन्माएकोमा हाँस्दै आनन्द मनाइन्।